नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
ओहो, यो के भयो? आज मलाई कसले चेतावनी दिँदैछ? न त फेरि यो चिठीमा कसैको नामै छ। अब म पुरै फस्ने भएँ जस्तो छ। यसलाई मेरो बारेमा सबै कुरा कसरी थाहा भयो? को हो मलाई यस्तो चेतावनी दिने मान्छे?
काका हजुर, के भयो? गहिरो सोचमा पो हुनुभयो त।
केही होइन, जा मितबालाई बोलाले त, जा त।
हस्,
अब मैले केही न केही उपाय त गर्नै पर्यो।
होइन ए मित छोरा, च्यान्जौ के चाहिँ भयो मलाई बोलाउन पठाइछस् त?
मित बाउ, तपाईँसँग एउटा जरुरी कुरा गर्नु पर्यो।
के कुरा हो काका हजुर? मलाई नि भन्नुहोस् न, म कसैलाई नि भन्दिनँ नि। म त पुरै सुध्रिसकेँ नि काका हजुर।
ठिक छ, त सुध्रेकै भए। जा, त्यो सानी कहाँ छे खोजेर लिएर आइज। बिचरीलाई धेरै दुःख दिएँ मैले, उसँग माफी मागेर क्षमा याचना गर्न चाहन्छु म।
साँच्चै हो र काका हजुर? तर सानी त हराएको छ अरे नि त।
त्यही कहाँ चाहिँ पत्ता लगाएर आइज भनेको क्या, कुरो बुझ्दैनस् त, छिटो जा।
हस्,
जा।
होइन ए मित छोरा, तँलाई के भयो? तँ त एक्कासी परिवर्तन भइस् त।
सुन्नुहोस् मित बाउ, अब म हराउँछु, गायबै हुन्छु। एउटा व्यक्तिले मेरो ज्यान धरापमा छ भन्यो। सुन्नुहोस् कुरा, यही यो कुरो।
ठिक छ, त्यसो भए तैँले आजै यो गाउँ छोडिहाल।
हुन्छ मित बा, म त्यसै गर्छु, नत्र।
मलाई सबै थाहा छ काका हजुर। हामी गरिबको पसिना चुसेर खाएको आज देखिँदैछ। अब हुँदा हुँदै यो गाउँबाट निस्केर जाने भइस्। बिचरा सानी आफू नखाई नखाई अरूलाई खुवाउँछे, आफ्नो दुःख लुकाएर अरूको दुःखमा साथ दिन्छे। त्यस्तै देवी जस्तो छोरी चेलीलाई तँ जस्तो राक्षस आएर अपमान गर्छस्। अब तेरो यो गाउँमा बस्ने कुनै अधिकार छैन।
ए बिर्खे, होइन तैँले कसलाई यो गाउँमा बस्ने अधिकार छैन भनेको?
कसलाई नै होइन काकी। अँ साँच्चै सानीको पत्ता लाग्यो त?
छैन बाबु छैन, गाउँभरि खोजेर आइसके कतै छैन।
मलाई त त्यो सानी हराउनुमा त्यही काकाको हात छ जस्तो पो लाग्छ।
खै काकी, आफूले देखेको छैन, बिचरा सानी कता गयो होला है?
ल ल बिर्खे, म जान्छु, घर आएर पो बसिरहेको छु कि न।
ल ल जानु। सानीलाई उसकै आमाले गाउँभरि खोज्दा त भेटेनछ, मैले कहाँबाट खोज्नु? हे भगवान्, सानीलाई चाँडै भेटाइदेऊ न।
दैवले त ठग्यो ठग्यो, हुँदा हुँदा गाउँलेले सम्म हेप्न थाले हामीलाई। एक माना पिठो धरी कसैले दिँदैनन्।
यसरी नरो बुथुरी, एक दिन भगवानले हामी जस्ता गरिबलाई पनि हेर्छन्।
मैले भनिदिएको छु नि, खुरुक्क एउटा भुस्तिक्रे खोजेर चाँडोभन्दा चाँडो बिहे गरेर पठाइदियो हुन्छ।
गर्दिनँ म अहिले बिहे।
अनि कहिले गर्छस् त? कहिले? अब तेरो सिङ उम्रिँदैन, जुरो पलाउँदैन।
अब यो विष हालेको ढिँडो र तिउन खाएपछि सबैजना मरिन्छ, त्यसपछि आनन्द हुन्छ। हे भगवान, मलाई माफ गरिदेऊ, म यो कुकर्म गर्न जाँदैछु, नगरेर पनि के गर्नु? हामी सबै तिम्रै सन्तान हौ, तर कसैलाई महल र कसैलाई झोपडीमा बाँच्न पनि धौधौ बनायो। एक घाँस खान, एक सरो लाउन पनि धौधौ हुन्छ भने बाँच्नुको अर्थ नै के रह्यो र?
अझ पनि मुख चलाउँछस्? तेरो मुख च्यातेर कानमा पुर्याइदिन्छु, अनि थाहा पाउँछस् तैँले।
काका हजुर, काका हजुर, के हो तपाईँलाई? ए काका हजुर, के हो तपाईँलाई? काका हजुर, ए मित बुवा, मित बुवा,
होइन, के भयो? किन चिच्याएको?
काका हजुरलाई के भएछ?
मलाई के भयो यसलाई? लौ न नि, हे भगवान हो नि, बर्बादै पारेछ नि यसले। ए मित छोरा, ए मित छोरा, लौ न यसले त विष पो खाएछ त। ए मित छोरा, ए मित छोरा, ए मित छोरा, लौ न नि यसले के गरेको हे प्रभु। ए बिर्खे, ए मित छोरा, लौ न, लौ न, ए मित छोरा, ए मित छोरा, हे भगवान, के देख्नु परेको यो बुढेसकालमा। ए बिर्खे, लौ न गएर सारा गाउँलेहरूलाई भन्नु पर्यो, ए बाबु लु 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 लु, काका हजुरले विष खायो भनेर सारा गाउँलेलाई भन् त, अस्पताल लिएर जानुपर्छ मेरो मित छोरालाई। लु न बिर्खे लु।
हस् हजुर। होइन, काका हजुरले त्यो चिठी पढाएदेखि यस्तो गर्नुभयो। त्यो चिठीमा के चाहिँ रहेछ? राम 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 राम, अकालमा ज्यान जाने भयो। लौ न नि, अब मलाई तलब कसले दिन्छ नि?
तेरो बाउले, मान्छे यहाँ हिक्किक हिक्किक हुँदैछ, अन्तिम सास फेर्नु गाह्रो भइसक्यो। तँलाई तलबको चिन्ता परेको छ, खुरुक्क जा, त्यहाँ गाउँलेहरूलाई बोलाएर ले छिटो।
हस् हस् हजुर।
ए छोरा, ए छोरा, के कुबुद्धि पलाएको होला यसलाई। ए छोरा, लौ न नि, ए छोरा, लौ न, यसलाई गाह्रो भइसक्यो। ए ईश्वर, मेरो मित छोरालाई बचाइदेऊ। ए छोरा, ल आइज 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 पुई। सबै चिन्ता भुइँमा फाल्न। ल ल आइज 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 पुई, ल।
यो तन्ना पनि ढुसी लाएर रातभरि सुत्नै सक्दिनँ, सुकाइदिन्छु।
ठुली आमा, यो सब के हो? तपाईँले यो घरमा बस्नु मन छैन?
के अरे? होइन, कति न्यु खोजेको हँ तैँले? तेरो बाबु के खाइदिएछु भन् त? जति बेला नि किचकिच गर्न आछ, किचकिच गर्न आछ, तन्ना सुकाएको देखेनस्?
बस्नु मन छैन भने गयो भइहाल्यो नि त, कति करकर कराएको।
हेर त फेरि बोलेको, जति बेला पनि न्यु मात्रै खोज्न आउँछ।
म न्यु खोज्न आएको होइन, तपाईँको कारणले कृति दिदीले हात काट्नुभयो अनि मेरी आमा पनि घाँटीमा पासो लाएर मर्छु भन्दै हिँड्नु भएको थियो अरे। यो घरमा कसैलाई तलमाथि भयो भने म जतिको नराम्रो कोही हुँदैन यहाँ।
आमामामामा, के विधि सडेको हो यो? हुँदा हुँदा अब मलाई ज्यान मारा केस पनि लाउन लागिस् होइन? तँ त साह्रै पाठो भइस है। तँलाई गर्दा ल, मैले के गरेको मेरो बालाखा छोरालाई? छोडे के को छोड्ने नि? यहाँ हेर्न के भनिरहेको छ त्यसले। अब हुँदा हुँदा के के भन्न लागिसक्यो त्यो छोराले। जे मन लाग्यो त्यही बोलेको छ। अलिक सम्झाउने गर तिम्रो छोरालाई।
आफै छुच्ची
के को छुच्ची नि? सबै मिलेर मलाई सबैले मार्न लाग्छ।
जान त यो घरबाट निस्केर।
परिवारै मिलेर
किन बस्छस् यहाँ? किन बस्छस् यहाँ?
किन बस्ने हो?
आमा, यो आमाले गर्दा तपाईँ कृति दिदी मर्न लाग्नुभयो। तपाईँले किन त्यस्तो गर्नुभएको? तपाईँलाई हाम्रो माया लाग्दैन?
लाग्छ नि बाबु, किन नलाग्नु र? त्यही भएर त बाँचिराखेको छु नि। अनि बाउ खै त?
खोइ मलाई त थाहा छैन, म त भर्खरै साथीकोबाट आएको। आमा, अबदेखि कहिले मर्ने बुद्धि नलाउनु है।
हुन्छ बाबु।
कहीँ नभएको जात्रा हाँडी गाउँमा।
आमा, यसलाई यो घरबाट निकालिदिउँ त।
ल ल, निकाल्छस् कसरी हेरौँ त। ल ल, निकाल त, कसरी निकाल्छस्?
चुप्ला बाबु, हुन्थे। यस्ता राक्षसनीसँग मुख मुख लाएर के गर्नु? बुलाई चलायो गन्ध भनेर हिँडभित्र जाउँ।
हेर कृति, तँ जेसुकै भन्, म तेरो जस्तो बुद्धि चाहिँ लगाउँदिनँ।
हुन त हो नि उजेल दिदी, गाउँभरि मुख देखाएर हिँड्नु पनि लाज भइसक्यो। सबैले क्वेसन गर्छन्, के जवाफ दिने? झन् काका हजुरलाई।
के को काका हजुरलाई भनिबस्या नि? काका हजुरले उहाँ विष खानुभयो।
लौ न, हो र? किन खानुभएछ त?
के थाहा, छिटो हिँड तिमीहरू हस्पिटल लानु पर्यो।
कृति हिँड जाउँ।
बिचरा काका हजुर। उजेल दिदी, म घर गएर आउँछु, तपाईँ जाँदै गर्नुहोस् है।
ल ल, छिटो आइज है। बिर्खे दाइ हिँड्नु जाउँ, हिँड्नु हिँड्नु छिटो हिँड्नु।
होइन, तिमीहरू आत्तिँदै कता?
कता हुनु नि, काका हजुरले विष खानुभयो अरे।
छिटो जाउँ न, छिटो जाउँ।
ल ल, तिमीहरू जाँदै गएर म एकछिनमा आउँछु है।
ल ल, खै के हुन न आऊ।
काकी, काकी, काकी,
के को काकी काकी भनेर बोलाएको नि? के भन्नु छ मलाई भने भइहाल्यो नि।
कसैलाई भन्नु जरुरत छैन। काकी, काकी,
के भयो छोरी, किन आत्तिँदै कराइरहेछस् त? के भयो तँलाई?
काका हजुरले विष खानुभयो अरे, सबै गाउँलेहरू अस्पताल लानु पर्यो भनेर उतै जाँदैछन्। काकी तपाईँ आउँदै गर्नु, म जान्छु है।
पाप धुरीबाट कराउँछ भन्थे, यही हो रहेछ। आज यो दिन देख्नु पर्यो नि। करायो कि कराएन त? त्यही भएर मान्छेले धेरै घमण्ड गर्नु हुँदैन भनेको।
हे ईश्वर, यो तिमीले के गर्यौ? दिन दिन मेरो पेटमा त्यही काकाको बच्चा ठुलो भइरहेको छ। कुनै न कुनै दिन त्यो काकालाई यो बच्चा जिम्मा दिउँला भन्ठानेको थिएँ। के भयो यस्तो? हे भगवान, के भयो यस्तो? काकालाई कहिले केही नहोस् भगवान। उसले मलाई माया नगरे पनि मैले त उसलाई सधैँ माया गरिरहन्छु। हे भगवान, उसलाई केही नहोस्, उसलाई केही नहोस्।
दैवले त ठग्यो ठग्यो, हुँदा हुँदा गाउँलेले सम्म हेप्न थाले हामीलाई। एक माना पिठो धरी कसैले दिँदैनन्।
यसरी नरो बुथुरी, एक दिन भगवानले हामी जस्ता गरिबलाई पनि हेर्छन्।
मैले भनिदिएको छु नि, खुरुक्क एउटा भुस्तिक्रे खोजेर चाँडोभन्दा चाँडो बिहे गरेर पठाइदिए हुन्छ।
गर्दिनँ म अहिले बेसे।
अनि कहिले गर्छस् त? कहिले? अब तेरो सिङ उम्रिँदैन, जुरो पलाउँदैन।
अब यो विष हालेको ढिँडो र तिउन खाएपछि सबैजना मरिन्छ, त्यसपछि आनन्द हुन्छ। हे भगवान, मलाई माफ गरिदेऊ, म यो कुकर्म गर्न जाँदैछु, नगरेर पनि के गर्नु? हामी सबै तिम्रै सन्तान हौ, तर कसैलाई महल र कसैलाई झोपडीमा बाँच्न पनि धौ धौ बनायो। एक घाँस खान, एक सरो लाउन पनि धौ धौ हुन्छ भने बाँच्नुको अर्थ नै के रह्यो?
अझ पनि मुख चलाउँछस्? तेरो मुख च्यातेर कानमा पुर्याइदिन्छु, अनि थाहा पाउँछस् तैँले।
बिर्खे दाइ, ए बिर्खे दाइ, खोइ त घर त कोही पनि छैनन् त।
खोइ म हिँड्दा त काका हजुर र मित बाउ यहीँ हुनुहुन्थ्यो।
विष भनेपछि काका हजुरले विष खाएर ज्यान फाल्नु पो खोज्नु भएको रहेछ। पठै बरा। अनि मान्छे चाहिँ खै त?
अब हामी आउन ढिला भयो, त्यही भएर मित बाउले हस्पिटल लिएर जानुभएछ। हे ईश्वर, काका हजुरको रक्षा गर।
विष खाएको मान्छे बाँच्ने सम्भावना धेरै कम हुन्छ भन्छन्।
के भयो के भयो?
के हुनु नि, काका हजुरले विष खानुभयो रे।
उजेल दिदी, के भयो शान्ति भाउजूलाई?
नबोली दौडेर जानुभयो त।
काकाको यस्तो अवस्था देखेर होला मेरो मन पनि साह्रै रोएको छ। साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो। सानीलाई दुःख पर्दा कति धेरै सहयोग गर्नुभएको थियो। यो कुरा सानीले थाहा पायो भने कसरी सहन्छ होली बिचरी।
हो नि उजेल दिदी, तर सानी दिदी पनि अहिलेसम्म घर आउनु भएको छैन। खै यो गाउँमा के हुन लागेको हो?
देउता जस्तो मान्छे हुनुहुन्थ्यो, अहिले आएर यस्तो गर्नुभएछ।
तपाईँहरू जानुहोस्, मित बाउले हस्पिटल लानुभएको छ क्यारे, निको होला नि।
बिचरा काका हजुरलाई के तोड पर्यो कुनी, बुद्धि बिगार्नु भएछ।
ल ल जाउँ हामी।
जुत्ता पुसेर अब स्कुल जानु पर्यो। आमा, स्कुल जाने बेला भइसक्यो, अहिलेसम्म भात पाकेको छैन?
मलाई भात पकाउनलाई उठेर हिँड्ने जाँगरै छैन छोरा। हेर्न, तेरो बाउ ओछ्यानमा सुतेर बसेका छन्। तेरो दिदी सानी हराएको एक हप्ता भइसक्यो, यहाँ कसैलाई केही मतलबै छैन।
त्यस्तो होइन होला आमा।
हेर बाबु, त जेसुकै भन्, मलाई तेरो ठुल्यामा र तेरो बाउप्रति पुरै शङ्का छ। पहिला सानी एकछिन नहुँदाखेरि तेरो बाउ आत्तिएर आफै खोज्न जान्थे। अहिले हेर त, तेरो दिदी सानी घर नआएको पनि यत्रो दिन भइसक्यो। अब बाउलाई केही मतलब छैन।
आमा, अब हाम्रो घर साह्रै बिग्रिनु भयो।
त्यही त, मान्छेहरू त्यसै विष खाँदैन रहेछन् छोरा। कुनै तोड नपरिकन मर्न चाहँदा रहेछन् मान्छे। हेर्न, त्यो काका हजुरलाई के नपुग्दो थियो र? कुनै न कुनै तोड परेरै त होला नि।
हेर्नुहोस् आमा, जो विष खाएर मरे पनि मलाई केही मतलब छैन, तर तपाईँले मती बिगार्नु भयो भने म पनि मर्छु।
त्यस्तो नभन्न छोरा, त्यस्तो भन्नु हुँदैन, त्यस्तो नभन्। के यत्रो तिग्रे भइसक्यो रुन्छ भने? चुप लाग, चुप लाग। ल यहाँ पैसा छ, ल भन्दिनँ बा, भन्दिनँ,
अबदेखि त्यस्तो नभन्नु है, दिदी पनि घरमा हुनुहुन्न।
चुप लाग्न नकर भने। ल ल छिटो जा ल, त्यो बाटोतिर केही बिस्कुट चाउचाउ के पाइन्छ किनेर खाएर जा है।
हस्।
अनि सुन त, कहीँ नहल्लो मलिकन छिटो आइज नि।
हस्,
म तँलाई मन पर्ने प्याज आलु र फापरको ढेँडो पकाएर राख्छु है।
म लुगा सुगा लाएर जान्छु है।
ल के गर्छस् छोरा, तेरो बाउले बुद्धि बिगार्लान् जस्तो छ।
अय्या, के गरी कि शान्ति बहिनी यस्तो गरी ठोकिने हो?
म त आफ्नै सुरमा हिँडेको थिएँ, थाहा नै पाइनँ।
किन सुरमा हिँडेको त? के भयो तपाईँलाई यस्तो दौडिने?
तिमीलाई थाहा छैन र काका हजुरले विष खानु भएछ नि।
अहिले कस्तो छ त उहाँलाई?
खै कस्तो छ कस्तो छ, त्यो मान्छे बाँच्न चाहिँ मुस्किलै पर्छ जस्तो लाग्छ। पुरै बोतल विष खाएको रहेछ, भुइँभरि पनि पुरै पोख्या थियो।
अनि कसैले पनि बचाउन कोसिस गरेनन्? साबुन पानी अनि गाईको पिसाब मुख च्यातेर खुवाइदिएको भए त बमिट गर्थे नि, अनि अस्पताल लगेको भए त बाँचिहाल्थे नि।
हुन त हो, हामी जान त अस्पताल लैसकेछन्। लु है म त गएँ।
होइन, यो शान्ति किन यसरी हतारिएर हिँडे कि? आ, जहाँसुकै जाओस्, मलाई त काका हजुरकै चिन्ता छ। यो कुरा सुनेदेखिबाट त मेरो आङमा घामै लागेको छैन। अब म पनि दौडेर जाउँ भने सबैले शङ्का गर्लान्। हे ईश्वर, मेरो बच्चाको बाउलाई बचाइदिनुहोस्। हुन त मैले उसलाई मेरो ज्यानभन्दा पनि धेरै माया गर्थेँ, रिसले उसलाई मर्दै हुन्थ्यो पनि भन्थेँ, तर उसलाई त्यस्तो भएको सुन्दाखेरि यो मन कस्तो रोएको छ, मुटु पनि छिया छिया भएको छ। हे ईश्वर, उसलाई बचाइदिनुहोस्।
जे सोचेका थियौँ त्योभन्दा बढी भयो। काकाले विष खायो, मर्ने बाँच्ने कुनै ठेगान छैन त्यसको।